कर्णालीका मुख्यमन्त्री यामलाल कँडेलले दोस्रो पटक मन्त्रिपरिषद विस्तार गर्नुभएको छ। मंगलबार सुर्खेतमा प्रदेश सरकारका नवनियुक्त 4 जना मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका हुन्। नवनियुक्त मन्त्रीहरूलाई प्रदेश प्रमुख तिलक परियारले शपथ खुवाउनु भएको हो। शपथ लिनेमा भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रीमा शेरबहादुर बुढा, आर्थिक मामिला तथा योजना मन्त्री महेन्द्र केसी, सामाजिक विकास मन्त्री वीरबहादुर शाही र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री दुर्गा राउत रहेका छन्। यस्तै राज्यमन्त्री गोमता विकले पनि शपथ लिनुभएको छ। यता कृषि मन्त्रीमा नियुक्त हुनुभएका विनोद कुमार शाह भने शपथ ग्रहण बहिष्कार गर्नुभएको छ। मुख्यमन्त्री यामलाल कँडेलले सांसद विनोद कुमार शाहलाई कृषि मन्त्रालयको जिम्मेवारी दिएपछि उहाँले असन्तुष्टि जनाउँदै आउनुभएको छ। भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयमा दावी गरेका शाहलाई कृषि मन्त्रालयको जिम्मेवारी दिएपछि उहाँले शपथ ग्रहण कार्यक्रम नै बहिष्कार गर्नुभएको हो।